दर्शकवृन्द नमस्कार, म नारायण कडरिया। जलवायु परिवर्तनको असर विश्वव्यापी रूपमा देखा परिरहेको छ। खास गरेर यसले समाजमा पछाडि पारिएको समुदाय, आदिवासी, जनजाति, अपाङ्गता भएका व्यक्तिहरू, सीमान्तकृत समुदायहरूमाथि यसको प्रभाव निकै ठुलो पर्ने गरेको छ। यही विषयहरूलाई मध्यनजर गर्दै युथ एडभोकेसी नेपालले कियोस फाउन्डेसनसँगको सहकार्यमा एउटा पोडकास्ट सिरिजको निर्माण गरेको छ र आज यो पोडकास्ट सिरिजमा मसँग कुराकानी गर्नको लागि एकजना विशेष अतिथि मसँग हुनुहुन्छ र उहाँ ओम प्रकाश महतो दिलीप पर्यावरण संरक्षण प्रतिष्ठानकी अध्यक्ष हुनुहुन्छ र जलवायु परिवर्तनको विषयमा प्रखर रूपमा बोल्ने एकजना अभियन्ता पनि हुनुहुन्छ। लक्ष्मीजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद सर, हजुरलाई पनि मलाई यहाँ अतिथिको रूपमा बोलाउनु भएको, आफूले गरेको अनुभवहरू, गरेका कामहरू सेयर गर्न हामीलाई बोलाउनु भएकोमा धन्यवाद।
हजुर, अब तपाईँको यो पर्यावरण संरक्षणको यो अभियन्ताका रूपमा तपाईँको सुरुवात कहिले भयो? यो दिलीपजीको शहादत पछि नै हो?
दाजुले त पहिलादेखि कक्षा 10 पढ्दादेखि नै गर्दै आउनुभएको हो। मैले चाहिँ दाजु बितिसकेपछि जुन दाजुको एउटा सपना थियो, वातावरणलाई जोगाउनुपर्छ, चुरे संरक्षण गर्नुपर्छ, त्यसलाई पुरा गर्नको लागि चाहिँ म 2076 सालदेखि नै लाग्दै गर्दै आइरहेको छु।
भनेको उहाँ चाहिँ सानोदेखि नै कक्षा 10बाट नै उहाँमा त्यो चेत थियो, उहाँमा त्यो चेतना भएकोले यो काम गर्दै हुनुहुन्थ्यो।
हजुर।
कस्ता थिए उहाँका गतिविधिहरू, कस्ता थिए, के गर्नुहुन्थ्यो र कसरी त्यो घटनासम्म कसरी पुग्यो कुराहरू?
दाजु कक्षा 10 पढ्दादेखि नै अब उहाँलाई अब सामाजिकहरू पढ्दाखेरि यो समाजलाई सेवा गर्नुपर्छ, समाजलाई अप्ठ्यारोमा लानु हुँदैन, अब यो चुरेलाई बचाउनुपर्छ, वन जङ्गललाई संरक्षण गर्नुपर्छ, होइन भने भावी पुस्ताहरूको लागि एकदमै अप्ठ्यारो अवस्था आउन सक्छ भनेर दाजुलाई जुन एउटा चेतना थियो, त्यो चेतनालाई लिएर कक्षा 10 पढ्दादेखि नै अब समाजमा कुनै गतिविधि भयो भने, कुनै घटना घट्यो भने त्यसमा एक्टिभ हुने, अगाडि बढ्ने, त्यस्तै गरेर खोला नालालाई उत्खनन गरेको, त्यसपछि वन जङ्गल फडानी गरेको हेर्न सक्नुहुने थियो। त्यसको विषयमा चाहिँ आवाज उठाउनुहुन्थ्यो। उहाँ सँगसँगै दाईको साथीहरू सबैजनाले उठाउँदै आइराख्नु भएको थियो र गर्दै आइराख्नु थियो। जस्तै मेन भनेको क्रेसरहरू जुन खोलेर खोलाको छेउमा, गाउँको बस्तीकै छेउमा क्रेसरहरू बसाएर त्यसपछि दिन प्रतिदिन उत्खनन गरिरहेको थियो। त्यस कारणले चाहिँ अब गाउँको बाढी आएर गाउँको बुढापाकाहरू गाई चराउन गएर त्यसपछि बक्रीहरू त्यसैमा डुबेर मर्ने, गाई बस्तुहरू त्यसैमा डुब्ने, त्यसपछि कोही गयो भने त्यसैमा धसेर मर्ने, त्यस्तो भइरहेको थियो। अनि त्यसलाई त रोक्नुपर्छ, यस्तो खन्न दिनु हुँदैन भनेर दाइले आवाज ब्याचलर पढ्दादेखि त्यस्तो गर्न थाल्यो। अनि त्यसलाई रोक्नुपर्छ भनेर आवाज उठाउँदै आउनुभएको थियो। त्यसमा पनि
पछिल्लो समय त फेरि उहाँ भारतमा भोपालमा अध्ययन गरिराख्नु भएको थियो, फाइनल इयरमा हुनुहुन्थ्यो होइन त उहाँ इन्जिनियरिङको?
हजुर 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 हजुर।
त्यो समयमा चाहिँ उहाँ के आउँदै त्यो आएको समयमा, छुट्टीको समयमा आएर पनि त्यो एक्टिभिजम गरिराख्नु भएको थियो?
पहिला त आफै गर्नुहुन्थ्यो, पछि गएर भोपालमा हुँदा पनि फोन गरेर साथीहरूसँग सेयर गरेर यसलाई रोक्नुपर्छ है, यस्तो गर्नुपर्छ है भनेर छुट्टी छुट्टीमा आउँदा पनि पत्रकार सम्मेलन गरेर सिडिओ समेतलाई बोलाएर खोलामै यस्तो गर्नु हुँदैन भनेर, यस्तो किन गर्न दिएको भनेर कतिपटक अभियान चलाइसक्नु भएको थियो र त्यसलाई रोकिसक्नु भएको थियो। र त्यो बेला पनि भोपालबाट आएको ठ्याक्कै 8 दिन भएको थियो। अनि आएर उत्खनन गरिरहेछ खोला हिँड भनेर दाईको साथीले नै फोन गरेको हो राति।
ए, उहाँहरूको यो सर्कल थियो र उहाँहरूले थाहा पाएपछि जानकारी गराउनु भयो।
अनि हिँड, अनि खोला उत्खनन गरिरहेछ जाउँ रोक्न भनेर दाईलाई भनेपछि दाईको साथी, दाई र वडा अध्यक्ष तिनैजना सँगै गयो त्यो राति पनि रोक्न।
हजुर।
अब त्यसलाई रोक्नुपर्छ भनेर गयो। अनि पछि गएर वडा अध्यक्ष बाटोबाट फर्कियो। त्यसपछि त्यसको साथी मेरो खुट्टाको अपरेसन भएको थियो, म पछाडि नै थिएँ भनेर भन्यो उसले। अनि दाई मेरो अगाडि गयो, अनि दाई र त्यो साथीसँगै गएको हो, उसले भन्न चाहिँ त्यस्तो भनेको हो। अनि गएर अनि ठ्याक्कै अब कसरी दाईले मार्यो थाहा भएन रे, त्यो साथीले बयान दिएको छ। उसलाई दाईलाई फेरि यतापट्टि रड घोचेर यतापट्टि निकालेर अन्डकोषहरू फुटाएर जिउभरि नै घाउै घाउ बनाएर अनि मारेको थियो।
दर्शकवृन्द, यो घटना यहाँहरू पनि जानकार हुनुहुन्छ। दिलीप महतो जसले यो अभियान चलाइराख्नु भएको थियो, उहाँको 2076 पौष 25 गते शुक्रबारको दिन निर्ममतापूर्वक हत्या गरिएको थियो र यो सन्दर्भमा चाहिँ परिवारले, यहाँहरूले उहाँलाई पर्यावरण शहीद बनाउन को लागि पर्यावरण शहीद घोषणा गर्नुपर्छ सरकारले भनेर तपाईँहरूले आवाजहरू पनि उठाउनु भयो। यो आवाज कहाँ कहाँसम्म पुग्यो? यो हिसाबले तपाईँहरूले कस्तो किसिमको आश्वासनहरू पाउनु भएको छ, के भएको छ यो विषयमा?
दाजुलाई अब शहीदमा घोषणा गरिदिनको लागि अब सर्वप्रथम त दाजुलाई जति बेला हत्या गर्यो त्यसपछि त अब यसरी किन गर्यो, त्यो पुलिसले जुन लास उठाउँछ, मुचुल्का उठाएर लास उठाउँछ, राति 4 बजे म कुद्दै गएँ जब त्यहाँ खोलामा दाजुलाई मारिसक्यो भनेर गाउँमा हल्ला भयो। हाम्रो घरमा कसैलाई थाहा थिएन। दाईको अर्को साथी आएर बुवालाई खोलामा लगिसक्यो। त्यसपछि पछि गएर बुवालाई फोन गरेँ, कहाँ हुनुहुन्छ भनेको, म खोलामा छु, दाईलाई मारिसक्यो, दाई छैन भनेर भनेपछि म रुँदै खोलामा गएँ। त्यसपछि त्यहाँ पुग्दा त 2-3 जना मात्रै थियो, वडा अध्यक्षको बाइकको लाइट दाईको जिउमा बलिरहेको थियो। अनि दुईटा भ्यान आयो पुलिसको, ठ्याक्कै ग्लोभ्स स्लोभ्स लगाएर लासलाई उठाएर आफ्नो गाडीमा हाल्यो। अनि गाडीमा हालेपछि कहाँ लानु भएको भनेको, मोडेल हस्पिटल इलाज गराउन लान्छु भन्यो। म पनि जान्छु भनेपछि मलाई धकालेर त्यहीँ खसालिदियो खोलामै। अनि म त्यसपछि त्यहीँ रुँदै रुँदै एकदमै बेहोस भएँ। पछि गएर त दाइलाई लगिसकेको थियो खोला, उता चोकमा लगेर म हस्पिटल लान्छु भनेर हस्पिटल नलगिकन प्रादेशिक अस्पताल जनकपुरमा लगेर अब यसलाई पोस्टमार्टम गर्नु कि गर्नु भनेर पुलिसहरूले नै एकदमै हतार गरेको थियो। मलाई फोनमा फोन आइरहेको थियो। मैले भने होइन, जबसम्म हामी सबैजना आउँदैनौँ, हाम्रो सबै परिवारको मान्छेहरू आउँदैन तबसम्म हामी पोस्टमार्टम गर्न दिँदैनौँ भनेर त्यो दिन गएँ। अब त्यो मुचुल्का के अरे त्यो के अरे लेख्नुपर्छ नि, त्यो मुद्दाहरू लेख्दा ओर्दै अनि टाइम लाग्यो, त्यो दिन भएन। भोलिपल्ट जाँदा कपडा काट्दा त पुरै पत्रकारहरू धेरै थियो त्यति बेला, अनि धेरै मान्छेहरू थियो। कपडा काट्दा त यो यसरी बाख्राले पनि मार्दैन, यो बाख्राले मारेको हो, बाख्राले पनि यसरी मार्दैन, मान्छेले यसरी मार्छ भनेर सबैजना कुदेर आयो हामीसँग। हामी त रोएर त्यहाँ पनि बेहोस भएँ। अनि पछि गएर फेरि के अरे पोस्टमार्टमहरू गरिवरी लगेर अनि सुरुमा त त्यो मुचुल्का गरेको थिएन नि त, त्यति बेला रोडमा आएर हामी चक्का जाम गऱ्यो, 2-3 घन्टा नै चक्का जाम भयो, पुरै रोड बन्द गरेर पुरै लाखौँ के अरे 2000 जति मान्छे त्यहाँ उपस्थित थियो। अनि रोड पुरै जाम गरेर आगो सागो लगाएर चक्का जाम गऱ्यो। अनि त्यसपछि अब पुलिसहरू धेरै आयो, पुरै लगभग 500 जति पुलिसहरू पनि थियो होला। अनि आगो लगाएको, अनि त्यसपछि आँसु ग्यासहरू छोड्न थाल्यो। अनि हामी त्यसपछि छोडिदियौँ। 2-3 घन्टा आन्दोलन पनि गऱ्यो। त्यहाँबाट सुरु भयो। त्यहाँबाट सुरु भएर होइन हामी त यो जबसम्म न्याय पाउँदैनौँ तबसम्म हामी छोड्दैनौँ, शहीदमा घोषणा गर्नुपर्छ, यसरी किन मार्यो, के मेरो दाइले बिगारेको थियो, आखिरमा वातावरण जोगाउनको लागि समाजले विकास गर्नको लागि अगाडि बढेको थियो, आखिरमा केही गल्ती गरेको थियो भने दाइलाई 2 थप्पड हाल्नु पर्थ्यो, के अरे बसेर छलफल गर्नु पर्थ्यो, तर यसरी किन मार्यो भन्ने हाम्रो माग थियो। तर केही पनि गल्ती गरेको थिएन मेरो दाइले, राम्रो काम गरेको थियो।
जम्मा उहाँको अपराध भनेको जुन खोलाबाट गैर कानुनी रूपमा उनीहरूले उत्खनन गरिरहेको थिए औरही खोलामा, उहाँले लामो समयदेखि यो खोला नालाबाट जुन चाहिँ उत्खनन भइरहेछ यसलाई रोक्नुपर्छ भन्नु नै उहाँको अपराध थियो।
हजुर हजुर। त्यसपछि पहिला नै दाइलाई एकचोटि उनीहरूले भनेको थियो, त यसलाई किन रोक्छस्, नरोक, तँलाई कुन बाइक चाहिन्छ, म त यो टुटेको बाइक किन चढिरहेछौ, तँलाई म 5 लाखको बाइक किनिदिन्छु, तँलाई यसलाई नरोक भन्थ्यो। अनि दाइले होइन, मलाई त्यो बैमानीको पैसा त लुटेको पैसा मलाई चाहिँदैन, मलाई त मेरो टुटेकै बाइक मेरो लागि राम्रो छ, त नराम्रो काम किन गर्छस् भनेर मेरो दाइले भन्यो। त्यो लोभमा पर्नु भएन। आज मेरो दाइले त्यो लोभमा परेको भए सायद आज मेरो दाइ हुनुहुन्थ्यो जस्तो लाग्छ, तर त्यति बेला मेरो दाइ लोभमा पर्नु भएन, नराम्रो काम नगर भनेर जब आवाज उठाउँदा मेरो दाइलाई हत्या गरिदियो। अनि दाजुको यो सङ्घर्षको लागि मैले 2076 पुस 25 गतेदेखि जब मैले सुरु गरेँ दाइको न्यायको लागि प्रत्येक दिन के अरे ढल्के बर्मा, त्यसपछि जनकपुर, त्यसपछि बर्दिवास, त्यसपछि लालगढ गरेर यो मधेस प्रदेशको सबै जिल्लामा, त्यसपछि माइती घरमा पनि आन्दोलन गरेँ, कतिपटक आन्दोलन गरेँ, कतिपटक धरना बसेँ र जनकपुरमा पनि कतिचोटि अनसनमा बसेँ, तर आजसम्म मैले न्याय पनि पाइनँ, क्षतिपूर्ति पाइनँ र जुन दाजुको एउटा सपना थियो त्यो पनि पुरा भएन।
अब तपाईँ आफूले यो दाजुको जुन सपना थियो अथवा उहाँको जुन कमिटमेन्ट थियो एउटा होइन, एउटा प्रतिज्ञा गरेर उहाँले लड्नु भएको थियो, त्यसलाई कन्टिन्युटी, त्यसलाई निरन्तरता तपाईँले दिइराख्नु भएको छ। अनि अहिले के कस्ता अहिले तपाईँले के कस्ता अभियानहरू चलाइराख्नु भएको छ अहिले चाहिँ?
अब 2076 पुस 25 गते जुन दाजुको जब हत्या भयो त्यसपछि दिदी र म सब एकदमै एक्टिभ भएँ। दिदी र म सँगसँगै काम गर्न थालेँ। अब दाजु हजुर सङ्गम कुमारी महतो जुन दिदीको पनि हत्या भइसकेको छ, दिदी पनि हुनुहुन्न, हत्या भन्नाले दिदी बितिसक्नु भएको छ, बित्नु भएको हजुर।
सङ्गम दिदीको हत्या होइन, दिदीले बित्नुभयो।
अनि त्यसपछि 2076 पुस 25 गते चाहिँ त्यसको पछि चाहिँ ओम प्रकाश महतो दिल्ली पर्यावरण संरक्षण प्रतिष्ठान दर्ता भयो। अनि त्यो प्रतिष्ठान मार्फत चाहिँ अब दाईको जुन सपना थियो, जुन सोच थियो त्यसलाई पुरा गर्नुपर्छ भनेर काम गर्दै आएँ। र काम गर्दै आउँदाखेरि दिदी अध्यक्ष हुनुहुन्थ्यो, म सदस्यको रूपमा त्यो अभियानलाई चलाउँदै आएँ। कार्यक्रमहरू अब यो जलवायु परिवर्तन सम्बन्धी, त्यसपछि वातावरण जोगाउनको लागि, त्यसपछि यो समाजमा जुन वातावरणले, जलवायु परिवर्तनले सीमान्तकृत समुदायहरूमा जुन असर पारिरहेको छ त्यस्ता विषयहरूमा विद्यालय स्तरमा निबन्ध प्रतियोगिता, वक्तृत्व कला त्यस्ता कार्यक्रमहरू अनि आवाज उठाउँदै आइरहेको छु।
तपाईँहरूको आफ्नो ठाउँमा चाहिँ यो घटना भयो, त्यसपछि तपाईँहरू अझ सशक्त भएर आन्दोलनमा होमिनुभयो। मैले यहाँको बुवाले रामजीवन महतो कोइरी, उहाँले पनि एकदम सशक्त रूपमा अब छोरा गुमाएको भए पनि मेरो छोरीहरूले यसलाई निरन्तरता राख्छन् र हामी नडराइकन यो वातावरण जोगाउने अभियानमा हामी लाग्छौँ भनेर उहाँले यस्तो किसिमको अभिव्यक्ति दिएको पनि मैले सुने। अहिले तपाईँहरूको ठाउँमा चाहिँ समुदायले, त्यहाँको लोकल्ली त्यहाँको जनसमुदायले, त्यहाँका व्यक्तिहरूले चाहिँ कसरी सपोर्ट गरिरहेछन् तपाईँहरूलाई, कसरी हेर्छन् उनीहरूले?
सुरुमा त हामीलाई अब सबैलाई डर लागेको थियो, अब दाजुलाई त हत्या गरिदियो, आवाज उठायो होइन, राम्रो काम गरिरहेछ भन्ने दाजुलाई हत्या गरिदियो, अब तिमीहरू अगाडि बढिरहेछौ, तिमीहरू त्यो विषयमा बोलिरहेछौ, तिमीहरूलाई पनि त्यसरी नै मारिदिन्छ, तिमीहरू किन बोलिरहेछौ, किन अगाडि बढिरहेछौ, छोडिदेऊ यसलाई, आफ्नो काम गर भनेर भन्नुहुन्थ्यो। हामीले होइन दाईको जुन सपना थियो त्यसलाई पुरा गर्नुपर्छ भनेर हामी दिदी बहिनी लाग्दै गयौँ। पछि गएर अब जसले दाईलाई हत्या गर्यो उनीहरूले नै हामीलाई फसाएर, क्रेसर भनेको मेरो जग्गाको ठ्याक्कै छेउमा छ, उनीहरूले हामीलाई फसाएर तीन तीन पल्ट मुद्दा हाल्यो मेरो परिवारमाथि। अब यता दाजु बितेको तनाव छ, टेन्सन छ, उनीहरूले हामीलाई मुद्दा हालेको छ, मेरो सामान चोर्यो, मेरो पेट्रोल चोर्यो, मेरो क्रेसरबाट सामान चोरिरहेछ भनेर दुईचोटि के अरे इलाकामा अनि एकचोटि चाहिँ उच्च अदालतमै मुद्दा हाल्यो कि मेरो हामीलाई क्रेसर चलाउन दिँदैन, हामीलाई यो सामानहरू चोरिरहेछ भनेर हामी झुठा मुद्दाहरू चाहिँ लगाइराखेको थियो कि यिनीहरूले डराएपछि यिनी यो कामहरू छोडिदिन्छ भनेर। उनीहरूले जति हामीलाई डराए पनि हामी त्यहाँबाट पछाडि परेनौँ, त्यो अभियानलाई अगाडि बढाउँदै ल्याएँ र अभियान चाहिँ चलाउँदै आइरहेको।
अहिले अनि अहिले पछिल्लो चाहिँ उनीहरूको त्यहाँको समुदायको त्यो तपाईँहरूले जहाँ काम गरिराख्नु भएको छ त्यहाँको लोकल मानिसहरूको चाहिँ अहिले कस्तो छ, बुझाइ कस्तो छ? तपाईँले केही परिवर्तन पाउनु भएको छ उहाँहरूको बुझाइमा?
हजुर, मैले धेरै परिवर्तन पाएको छु। उहाँहरूले अब के भन्नुहुन्छ भन्दाखेरि अब तपाईँहरूले लाग्नुभयो, अब दाजुको जुन सपना पुरा सपना छ, यो समाजलाई विकास गर्नुपर्छ, यो वातावरणलाई जोगाउनुपर्छ, खोला उत्खननलाई रोक्नुपर्छ, जुन तिमीहरूको सपना छ, तिम्रो दाईको जुन सपना थियो त्यसलाई पुरा गर्न अगाडि बढेको छौ, एकदमै राम्रो काम गरिरहेछौ, गर, हामी सपोर्ट गर्छौँ भनेर सपोर्ट गरिराख्नु भएको छ र त्यसरी हामी अगाडि बढ्दै आइरहेको छौँ। गाउँ समाज सबैले सपोर्ट गरिरहेको छ।
अब तपाईँलाई यो सबैभन्दा ठुलो मुद्दा त यो क्रसर उद्योगकै थियो, उत्खननकै थियो होइन? यसले अघि नै तपाईँले भन्नुभयो, यसले विभिन्न किसिमको असरहरू पनि पारिरहेको थियो। अब यो चाहिँ त्यसपछिको समयहरूमा यसको त्यो यो काम जुन उत्खननको कामहरू छ, यस्ता कामहरूको कमी आएको देख्नु भएको छ अथवा त्यस्तै छ? कस्तो स्थिति छ आजकल तपाईँहरूले हेर्दा चाहिँ?
होइन, जति बेला दाजुलाई हत्या गर्यो नि, पहिला त त्यति त थिएन, त्यतिसम्मको उत्खनन त थिएन। अहिले त दिन प्रतिदिन उनीहरूको अब उत्खनन गर्नेहरूको एकदमै मनोबल बढिसकेको छ। किनभने अब बोल्ने भनेको मेरो दाइ एउटा थियो, अब दाइले बोल्दाखेरि दाइलाई हत्या गरिदियो। अब त्यस्ता दाइ जस्तो युवाहरू चाहिँ अगाडि बढ्न चाहँदैन, उसलाई मार्यो भने उसलाई त मारिसक्यो, अब हामी बोल्दा हामीलाई पनि मारिदिन्छ कि भनेर अब क्रेसरवालाहरूको पनि मनोबल बढिसक्यो। त्यसपछि गाउँका मान्छेहरूले अब कहाँबाट खाने, खडेरी परेको छ मधेसमा, कहाँबाट खाने भनेर कतै अब जसको खाने क्षमता थिएन उसले ऋण लिएर भए पनि ट्र्याक्टर किनेर रातभरि उत्खनन गरेर रातभरि त्यो बालुवा ओसारेर चाहिँ त्यो काम गरेर खाइरहेको छ जस अहिले मधेसमा।
मधेसमा लागेको सुक्खाले यो खडेरीले गर्दा उत्पादनको त कमी हुने नै भयो, त्यसले गर्दाखेरि चाहिँ बरु यही उत्खनन गरेरै भए पनि हामी पेट पाल्छौँ भन्ने हिसाबले यो मानसिकता मान्छेहरूमा देख्नुहुन्छ तपाईँ?
कमी भएर हजुर हजुर, मानसिकता त्यस्तो छ। र क्रेसरवालाहरूको अब एउटालाई मारिदिएपछि त कोही बोलेन, जो बोल्छ त्यसलाई पनि मारिदिन्छु भनेर ठ्याक्कै खोलाबाट जुन बाटो हुन्छ नि त्यहाँ त्यहाँ रक्सी खाएर एकदमै बलवान मान्छेहरू बस्या हुन्छ, जो जान्छ जो बोल्छ त्यसले मारिदिन्छु भनेर एकदमै एक्टिभ भएर बसेको हुन्छ। अनि त्यसरी उत्खनन गरिरहेको छ अहिले।
हेर्नुहोस् त, अब यो विषयमा आवाज उठाइराख्ने तपाईँहरू हुनुहुन्छ, तपाईँहरूले विद्यालय स्तरमा होइन गाउँ स्तरमा त्यसरी कार्यक्रम पनि गरिराख्नु भएको छ र अब यसको त्यो संरक्षण नै गर्नुपर्छ भनेर तपाईँहरू त नागरिक स्तरबाट एउटा अभियन्ता भएर गर्ने काम भयो, त्यसको संरक्षण नै गर्न भनेर त्यहाँ सरकार छ, सरकारको विभिन्न निकायहरू छ, प्रहरी छ, उनीहरूको चाहिँ यो काममा उनीहरूको संलग्नता, उनीहरूको काम चाहिँ कस्तो छ, के देख्नुहुन्छ?
स्थानीय सरकारको सबभन्दा बढी महत्त्व हुन्छ, त्यो मलाई पनि थाहा छ। तर जब मैले एक्लै त त्यो खोलामा जानै सक्दैन, पत्रकार जानै सकिँदैन, जो जान्छ उसलाई मारिदिन्छु भनेर पुरै धम्की दिन्छ।
एक्लै जानै सकिँदैन,
एक्लै खोला सबैमा छ।
त्यो त्रास सबैमा छ,
र एक्लै अब गयो भने को आयो, किन आयो, हामी उत्खनन गरिरहेको छु, किन आयो भनेर पुरै हेर्छ। एक्लै जान सकिँदैन, पत्रकारहरूलाई लिएर जाने हो। अनि उहाँहरूसँग गएपछि किन आयो, किन के गर्न आएको भनेर उहाँहरूलाई सोध्छ। जब खोलामा उत्खनन भइरहेको हुन्छ अनि फोन गर्छ पुलिस प्रशासनले, किन फोन के अरे किन यो उत्खनन भइरहेको छ, के हो भनेर। मलाई यसमा केही थाहा छैन, नगरपालिकालाई भन्नु, नगरपालिकाको काम हो रोक्न, हामीलाई रोक्न भन्छ भने रोक्छु, होइन भने रोक्दिनँ। नगरपालिका नगर प्रमुखलाई फोन गर्दा यो मेरो काम होइन, यो प्रहरीको काम हो रोक्ने, उहाँलाई भन्नु, मैले यो विषयमा केही बोल्न सक्दिनँ भनेर उसले उसलाई उसले उसलाई दोष लाउने काम मात्रै भइरहेको छ। पछिल्लो समयमा त नगर प्रमुखले नै आफैले ठेक्का लगाएर उत्खनन सुरु गर्यो दिनरात। पहिला त गाउँको मान्छेहरूले चोरे चोरे गर्थ्यो, पछि गएर ठेक्का लागेपछि उसले गर्न थाल्यो। अनि उहाँले के गर्नुभएको थियो भन्दाखेरि एआई रिपोर्टमा जति नियम छ त्यो विपरीत चाहिँ दिनरात उत्खनन गर्ने, त्यसपछि थोरै बालुवाले त्यसलाई छोपिदिने, अब धेरै भित्रसम्म खन्ने, थोरै बालुवालाई छोपिदिने, हामी खनेकै छैन भनेर त्यस्तो गर्ने। पछिल्लो समयमा त
हेर्नुहोस् त, सबै स्थानीय सरकार, तपाईँले भन्नुभयो स्थानीय सरकार, अब प्रहरी, त्यसमाथि पनि उनीहरूलाई त्यो राजनीतिक संरक्षण पनि छ। यो सबै हिसाबले उनीहरू एकातिर छन्, सबै बलियाहरू यो उत्खनन गर्नेहरू एकापट्टि छन्, अनि तपाईँ हामी जस्ता कमजोर मान्छेहरू होइन, तपाईँको घरमा त यसरी यत्रो हत्या नै भइसकेको छ, यत्रो ठुलो पीडा तपाईँहरूलाई परेको छ, अनि कहिलेकाहीँ तपाईँहरूलाई अब यो हामीले जित्न सक्ने लडाइँ होइन रहेछ, हामीले के सक्छौँ र भन्ने जस्तो यो अलि अलि तपाईँहरूलाई पनि यो त्रासले छोएन कहिलेकाहीँ?
त्रासले त छुन्छ, तर मान्छेले गर्न चाह्यो भने जे पनि गर्न सक्छ। मलाई त्यतिसम्म हिम्मत र त्यतिसम्म आश्वासन आएको छ, किनभने अब दाजुले अगाडि बढ्दा दाजुलाई हत्या गरिदियो, दाजुलाई त्यति थाहा पनि थिएन, के अरे यसरी मलाई हत्या गरिदिन्छ भनेर थाहा नभएर त्यस्तो भयो। र मैले जुन अभियानमा लागेको छु र आज न भोलि अवश्य पुरा हुन्छ जस्तो लाग्छ। दाजुको जुन सपना थियो, जुन उहाँको जुन इच्छा थियो त्यसलाई पुरा गर्न सक्छु जस्तो लाग्छ र त्यही भएर अगाडि बढिरहेको छु। र सपना पुरा सँगसँगै चाहिँ समाजको जुन आवश्यकता छ, अहिले खडेरी परेर घाँस बाँस कपासको आवश्यकता छ, सामान्य व्यक्तिले त जहाँबाट भए पनि ल्याएर खाइहाल्छ र जुन पछाडि परिएको व्यक्तिहरू छ उहाँहरूको लागि एकदमै दयनीय अवस्था छ अहिले मधेसको। भन्दाखेरि।
अब तपाईँलाई यत्रो धेरै पीडा हुँदा, यत्रो धेरै चुनौती हुँदाखेरि पनि तपाईँलाई त्यो ऊर्जा दिने, तपाईँलाई हौसला दिने, तपाईँलाई निरन्तर लागिराख्नुपर्छ भनेर त्यो जुन हिम्मत आइरहेछ, यो चाहिँ यसको स्रोत चाहिँ के हो, तपाईँलाई के लाग्छ?
मलाई त यसको स्रोत त केही पनि छैन, मसँग स्रोत त केही छैन, तर यो समाजको लागि, यो देशको लागि, यो वातावरणको लागि चाहिँ केही गर्नुपर्छ। त्यसमा आफ्नो जुन क्षमता छ गर्न सक्ने, मैले बोलेन भने को बोलिदिन्छ जस्तो लाग्छ मलाई। यो वातावरणको जोगाउनको लागि, यो समाजको आवाज उठाउनको लागि, जुन पछाडि परेको समुदाय छ त्यसको लागि मैले बोलेन भने कसले बोल्छ जस्तो मलाई लाग्छ। त्यही भएर मलाई यो विषयमा चाहिँ बोल्नुपर्छ, गर्नुपर्छ, जुन दाजुको एउटा सपना थियो त्यसलाई पुरा गर्नुपर्छ भनेर लागिरहेको छु र त्यहाँबाट मलाई हिम्मत आउँछ।
अब आगामी दिनमा तपाईँले जस्तो अहिले पनि धेरैवटा सङ्घ संस्थाहरूसँग समन्वय गरिराख्नु भएको छ होइन, के छ सरकारसँग पनि तपाईँको समन्वय भइरहेको छ? सरकारी निकायहरूले पनि तपाईँको प्रतिष्ठानलाई सहयोग गरिरहेका छन्?
हामीलाई त त्यस्तो सहयोग त गरेको छैन। अब बजेटहरू जस्तै अब दिने, तपाईँ गर्नुहोस्, राम्रो काम गर्नुभएको छ भनेर एकचोटि हामीले 20 लाखको काम गरेछौँ, अर्कोचोटि 15 लाखको, फेरि अब 10 लाखको आउनेवाला छ।
हजुर हजुर।
त्यसरी चाहिँ त्यहाँबाट चाहिँ हामी काम गरिरहेको छ।
यसरी आएको बजेटलाई तपाईँहरूले कसरी कसरी काममा लगाइराख्नु भएको छ?
अब दाईको नाममा पहिला एउटा चुरे बाटिका निर्माण गरेँ, के अरे तराई मधेस, चुरे तराई मधेसबाट दिएको थियो, त्यहाँबाट चाहिँ चुरे बाटिका निर्माण गरेँ।
हजुर
अर्कोचोटि पर्यटन मन्त्रालयबाट दिएको थियो, त्यहाँबाट त्यसलाई निर्माण गरेर वालहरूलाई को भित्र चाहिँ घरहरू बनाएर अनि त्यहाँ बस्ने, त्यसपछि फुलहरू चारैतिर रोपेर एकदमै पुरै गार्डन जस्तो पिकनिक स्पोट जस्तो ठाउँ बनाएको छु।
हजुर हजुर
के अरे औरही खोलाको औरही बाबा स्थान जुन छ एउटा, त्यहाँ हामीलाई जग्गा दिएछ 50 बाई 60 को लम्बाइ चौडाइमा हो, त्यो जग्गामा चाहिँ हामी गरेका छौँ।
ए हजुर हजुर। त्यसले गर्दा दाजु दिलीपलाई सम्झिने एउटा ठाउँ पनि भयो मान्छेहरूले।
हजुर, दाजुको जुन एउटा सपना थियो, दाजुले यो वातावरणको लागि जुन आहुति दिनुभएको छ, उहाँको सम्झनामा चाहिँ त्यो बनाएको हो। र यहाँ आएर मान्छेहरू पिकनिक गरेर त्यहाँ रमाइलो गर्ने, एकदमै राम्रो वातावरण त्यहाँ पाओस् भनेर बनाएको छौँ।
अब यो अभियान जुन लिएर हिँड्नु भएको छ होइन, यति उत्साहका साथ, यति यो तपाईँको एकदमै प्रतिज्ञाका साथ हिँड्नु भएको छ, यसमा पक्कै पनि हामीले यत्रो कुरा गरिरहँदाखेरि यसमा थुप्रै अप्ठ्याराहरू छन्, थुप्रै चुनौतीहरू अगाडि पनि छन् होइन। अब आगामी दिनमा कसरी अगाडि बढ्ने सोच्नु भएको छ?
अगाडि दिनमा त अब सबभन्दा पहिला त पैसाको समस्या आउँछ, किनभने हिँड्दाखेरि त बिना पैसाको त हिँड्नै सकिँदैन। तैपनि हामी कतै कतैबाट जुटाएर अब जसरी भए पनि अब घर परिवारबाट भयो या कतैबाट भए पनि जुटाएर अब त्यो कार्यक्रमहरू अभियानहरू चलाएर अब सरहरूसँग पनि अब उता स्थानीय स्तरमा पनि अब यो कार्यक्रम गर्नुपर्छ है भनेर स्थानीय सरकारसँग माग्दा पनि दिइराखेको हुँदैन खासमा। तर अब हुन्छ, अब कोही कोही आफन्तहरूसँग भए पनि मागेर जसरी भए पनि अब गर्नुपर्छ भनेर एउटा आँट जब आएपछि समस्या समाधान त्यसरी चाहिँ गरिरहेको छु।
मैले भर्खरै बाहिर यो कार्यक्रम सुरु हुनुभन्दा अगाडि थाहा पाएँ कि तपाईँको दिदीले शिक्षकमा नाम निकाल्नु भएको छ होइन त, शिक्षा आयोगमा नाम निकाल्नु भएको छ होइन त?
हजुर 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 हजुर।
अब तपाईँ आफ्नो चाहिँ निरन्तरको यो खर्चहरू जुटाउने कुराहरू यो कसरी चलाइराख्नु भएको छ त?
अब यो खर्चहरू त अब त्यस्तै कहिले ऋण लिएर, कहिले दिदी बहिनीले सहयोग गरेर, कहिले अब दाईहरूसँग मागेर या कहिले बुवासँग मागेर त्यसरी चाहिँ अब अलिअलि गरेर चलाइरहेको छु।
आफूले के पढ्नुभयो, तपाईँले के अध्ययन गर्दै हुनुहुन्छ?
मैले अहिले मास्टर डिग्री थर्ड सेमेस्टरमा किर्तिपुर त्रिभुवन विश्वविद्यालयमा अध्ययनरत विद्यार्थी छु।
तपाईँको अध्ययनको विषय?
हजुर, मेरो अध्ययनको विषय नेपाली हो, एमएड नेपाली हो।
नेपाली पढ्दै हुनुहुन्छ। अब यहाँबाट तपाईँ अरू अरू ठाउँमा पनि थुप्रो ठाउँहरूमा चाहिँ यो पर्यावरणलाई लिएर अहिले मानिसहरू जागरुक भइरहेका छन् र विभिन्न कार्यक्रमहरूमा अभियानमा सहभागी भइरहेका छन्। त्यस्ता ती युवाहरूलाई तपाईँ के सन्देश दिन चाहनुहुन्छ यहाँबाट?
मैले युवाहरूलाई के भन्न चाहन्छु भन्दाखेरि यो वातावरण जोगाउनको लागि यो पर्यावरणको विषयमा उठाउन कोही एकजना व्यक्तिले उठाउन सक्दैन। यसलाई जोगाउनको लागि सबै युवाहरू एकजुट भएर अगाडि बढ्यो भने अवश्य यो पर्यावरणको जुन समस्या छ, जलवायुको जुन समस्या छ, त्यसलाई रोक्न सकिन्छ, त्यसलाई बचाउन सकिन्छ। त्यस कारणले म युवाहरूलाई यस्तो सन्देश दिन चाहन्छु कि तपाईँहरू यो वातावरणको विषयमा, जलवायुको विषयमा आवाज उठाउँदाखेरि तपाईँहरू डराएर होइन कि पछाडि परिएको होइन, सङ्घर्ष गरेपछि अवश्य एक दिन ठाउँमा पुगिन्छ। त्यस कारणले चाहिँ मैले जसरी सङ्घर्ष गरिरहेको छु आफ्नो समस्यालाई समाधान गर्नको लागि, दाजुको न्याय दिलाउनको लागि, वातावरण जोगाउनको लागि र दाजुलाई शहीद घोषणा गराउनको लागि जुन मैले सङ्घर्ष 2076 सालदेखि गर्दै आएँ, त्यसरी तपाईँहरू पनि गर्नुभयो भने र तपाईँहरू पनि एकजुट भएर अगाडि बढ्नुभयो भने अवश्य पनि मेरो दाइले पनि शहीदमा घोषणा हुन्छ र यो चुरे संरक्षण र वातावरणलाई जोगाउन सकिन्छ जस्तो मलाई लाग्छ। त्यसकारण तपाईँहरू एकजुट भएर उठ्नुपर्छ, पछाडि पर्नु हुँदैन भनेर म यहाँबाट सन्देश दिन चाहन्छु।
अब सरकारी निकायमा बसेर, सरकार आफै सरकारको विभिन्न अङ्गहरूमा बसेर काम गरिरहेका मानिसहरूले पनि यो आवाज पक्कै पनि सुन्लान्। यो सरकारलाई यो जलवायु परिवर्तनको विषयलाई, जलवायु न्यायको विषयलाई त्यति धेरै ध्यान नदिरहेको जस्तो देखिने यो सरकारलाई चाहिँ तपाईँ के सन्देश, के सुनाउन चाहनुहुन्छ?
हजुर, म सरकारलाई के भन्न चाहन्छु भन्दाखेरि सरकार तपाईँ आँखामा पट्टी बान्नु भएको छ जस्तो लाग्छ मलाई, किनभने मधेसमा अहिले एकदमै ठुलो खडेरी परिसकेको छ। अहिले मधेसको जनताले जुन अन्न उब्जाएर जुन अन्न भण्डार भनेर मधेसलाई चिनिन्थ्यो त्यो अहिले पुरै खडेरी परेर घाँस बाँस कपासको आवश्यकता एकदमै जरुरी छ। त्यहाँ पानी टाइममा पर्दैन, खाने पानीको अभाव भएर अहिले जाड बाँडिरहेको छ। अहिले त्यो अवस्था किन देख्दैन? मधेस यस्तो भएपछि अरू देश कस्तो हुन्छ, अरू ठाउँ कस्तो हुन्छ? गर्मीले लाइन कटेर पुरै फ्यान चल्दैन, गर्मीले उकुस मुकुस हुन्छ मान्छेहरू, खडेरी परेर खाने अन्नहरू भइरहेको छैन, अन्य खाने अन्नहरू नपाएर सीमान्तकृत समुदायहरू छटपटिरहेका छन्। सरकारले अहिले नसुने पछि 5 वर्षपछि त विदेशबाट पानी लिएर आएर खानुपर्ने अवस्था हुन्छ। त्यसकारण सरकारले म यो भन्न चाहन्छु कि तपाईँ अहिले सरकारमा बस्नुभएको छ, मधेसको जनतालाई हेर्नुपर्छ र यो वातावरण जुन विनाश गरिरहेको छ, वन जङ्गल फडानी गरिरहेको छ, खोला उत्खनन गरिरहेको छ, त्यसको विषयमा अहिले चासो दिनु भएन भने, अहिले यसको विषयमा आवाज उठाउनु भएन भने, यसको विषयमा चासो लिनु भएन भने यो सरकारलाई यो जनताले, यो युवाहरूले छोड्ने छैन जस्तो लाग्छ मलाई। यो सरकारलाई चाहिँ युवाहरूले त्यसभित्र आएर, यो सिंहदरबारभित्र आएर आन्दोलन गर्ने अवस्था छिटै आउँछ। यो मधेसको यो वातावरणको विषय लिएर म सरकारलाई यही भन्न चाहन्छु कि तपाईँले एकचोटि हेर्नुहोस्, गएर हेर्नुहोस् यो मधेसको अवस्था, खोला उत्खननको अवस्था र यो वन जङ्गल फडानीको अवस्था हेरेर त्यसको विषयमा चाहिँ तपाईँले एकचोटि हेर्नुपर्छ र यो गर्नुपर्छ भनेर म भन्न चाहन्छु।
हवस्, कार्यक्रममा आउनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। र तपाईँले देखेको सपना जुन छ, तपाईँले जसरी आफ्नो लागि मात्रै, आफ्नो परिवारको लागि मात्रै नभएर जुन मानव समुदायकै एउटा ठुलो समस्या होइन, यो जलवायु परिवर्तनको समस्यालाई आत्मसात गरेर यसको समाधानका लागि यो समाधान हामीले खोज्न सक्छौँ भनेर जुन विश्वासका साथ लाग्नुभएको छ, यो तपाईँको विश्वास रियालिटीमा परिवर्तन होस् र यो तपाईँको विश्वास साँच्चीकै यथार्थमा परिणत होस्, म यही कामना गर्दछु। र तपाईँको प्रतिष्ठानले आँटेको सबै कामहरू तपाईँले रियलाइज गर्दै जानुहोस् र यो सफल हुँदै जाउन्, म यो शुभकामना यहाँलाई दिन चाहन्छु।
मैले त अब दाजु त मैले गुमाइसकेँ, मैले दाजुलाई सम्झिँदा त अहिले पनि मलाई आँसु आउँछ, किनभने दाजुले जुन एउटा सपना बोकेर अगाडि बढ्नु भएको थियो, आफ्नो ज्यानलाई त आहुति दिनुभयो दाइले, र जुन दाइको एउटा सपना थियो, सपना पुरा गर्नको लागि पनि यो सरकारले सुनिदिनु पर्यो, सरकारले दाजुलाई शहीदमा घोषणा गरिदिनुपर्छ। र मैले जुन अभियान चलाउँदै आउँदा गरेको सङ्घर्षहरू म आफ्नो लागि गरेको होइन, म आफ्नो परिवारको लागि गरेको होइन, यो समाजको लागि, यो देशको लागि मेरो दाइले पनि गरेर जानुभयो र मैले गरिरहेको छु। त्यसकारण सरकारले हामीलाई पनि हेर्नुपर्छ र शहीदमा घोषणा गरिदिनुपर्छ भनेर यति भन्न चाहन्छु म।
हस्, धन्यवाद।
हजुरले पनि धन्यवाद।
दर्शक महानुभावहरू, यो कार्यक्रम युथ एडभोकेसी नेपालले कियोस फाउन्डेसनसँगको सहकार्यमा सञ्चालन गरेको कार्यक्रम हो र आजको कार्यक्रममा हामीले जलवायु परिवर्तनको यो विषयमा निरन्तर काम गरिरहनुभएकी एकजना अभियन्तासँग कुराकानी गऱ्यौँ। उहाँको कुरा पक्कै पनि मननयोग्य छ र उहाँका सङ्घर्षका कुराहरू सुन्दा पक्कै पनि हामीलाई त्यसले मन छुने किसिमको सङ्घर्ष उहाँले गरिरहनु भएको छ। र आजको कार्यक्रममा समय दिएर आइदिएकोमा उहाँलाई धन्यवाद दिँदै र आजको यो जुन जलवायु परिवर्तनको विषयमा उठेका विभिन्न मुद्दाहरू छन्, यो मुद्दामा आम युवा साथीहरूलाई पनि गहनताका साथ, गम्भीर्यताका साथ यसमा लाग्नका लागि यो कार्यक्रमले अवश्य पनि प्रेरणा दिनेछ भन्ने विश्वास गर्दै कार्यक्रमबाट म नारायण कडरिया पनि बिदा चाहन्छु। यहाँहरूलाई कार्यक्रम हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।